So hey everyone, good morning, welcome back to my channel. So guys, तपाईलाई वान डे पोर्टफोलियोको चेन्ज देखाउँदैछु। आज हो 12th of June 2026 र यो चेन्ज हुनेवाला छ 11th of June 2026 को। सिधै म्युचुअल फन्ड पोर्टफोलियो एनालाइसिसमा जाउँ। सो गाइज, हेर्न सक्नुहुन्छ म एसेट स्प्लिट वाइज सेक्सनमा आइसकेको छु अनि यहाँ देख्न सक्नुहुन्छ इक्विटीमा 94.30% को एलोकेसन छ, डेप्ट फन्डमा 5.70% को एलोकेसन छ। अनि मार्केट क्याप वाइज स्प्लिटको कुरा गरौँ त देख्न सक्नुहुन्छ लार्ज क्यापमा 64.22% को एलोकेसन छ, मिड क्यापमा 26.37% को एलोकेसन छ, स्मल क्यापमा 9.42% को एलोकेसन छ। अनि त्यसै गरी सेक्टोरल वाइज एलोकेसनको कुरा गरौँ त देख्न सक्नुहुन्छ फाइनेन्सियल टपमा छ, followed by consumer discretionary, technology, materials, industries अनि अरू अरू देख्न सक्नुहुन्छ। अनि त्यसै गरी स्टक कन्सन्ट्रेसनमा महिन्द्रा एन्ड महिन्द्रा टपमा छ, followed by Bharat Airtel, Maruti Suzuki India, Hindalco Industries, Eicher Motors देख्न सक्नुहुन्छ। अनि अहिले देख्न सक्नुहुन्छ टप टु बटमको लिस्ट, जुन पनि कम्पनीको जति पनि एलोकेसन छ टप टु बटममा अहिले हजुर देख्न सक्नुहुन्छ। यो एएमसी को फन्ड म्यानेजरले डिसाइड गर्छ कि कहिले कुन कम्पनीमा अप स्केल गर्ने हो वा डाउन स्केल गर्ने हो, किनकि उनीहरूलाई मार्केटको एकदम राम्रो नलेज हुन्छ। अनि एक्टिभ भर्सेस पेसिभ स्प्लिटको कुरा गरौँ, देख्न सक्नुहुन्छ एक्टिभमा 40.36% को एलोकेसन रहेको छ भने पेसिभमा 59.64% को एलोकेसन रहेको छ। अनि जति पनि अमाउन्ट छ हेर्न सक्नुहुन्छ एक्टिभ भर्सेस पेसिभ स्प्लिटको जुन भिडियोमा देख्न सक्नुहुन्छ। अनि गाइज, भिडियोमा म अगाडि बढ्नुभन्दा पहिला भिडियोलाई प्लिज लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म डेली पोर्टफोलियोको चेन्ज जे जति पनि हुन्छ त्यो हजुरलाई देखाइरहन्छु। बाँकी आफ्नो बारेमा बताउँछु। म 32 इयर्स ओल्ड, पेसाले ड्राइभर हो। मेरो अर्निङ सोर्स जब हो। मेरो पैसा मन्थली बेसमा जबबाट आउँछ। अनि इन्भेस्टमेन्टको जर्नीको कुरा गरौँ त 27th of June 2022 देखि स्टार्ट गरेको थिएँ, 4 इयर्स भइसकेको छ। अनि वान डे चेन्जको कुरा गरौँ त देख्न सक्नुहुन्छ यहाँनिर हिजो नेगेटिभ रह्यो, 3415 रुपिसको नेगेटिभ छ जुन 0.339 को नेगेटिभ हो। अनि होल्डिङको कुरा गरौँ त 8,68,000मा झरेको छ जुन निकै डाउन भइसकेको हो। बाँकी टोटल रिटर्न अहिले घटेर -1820 जुन -0.21% हो। इन्भेस्टेड अमाउन्ट 8,70,000 हो। एक्सआइआरआरको कुरा गरौँ, देख्न सक्नुहुन्छ 4.19% छ। बाँकी आज मार्केट लगभग 2%ले माथि गएको छ। सधैँ त फ्राइडेको मार्केट डाउन हुन्थ्यो, खै आज किन अप गइरहेको छ? घुमाइ फिराइ मार्केट कन्सोलिडेट भएको छ। बाँकी डे चेन्जको कुरा गरौँ त निफ्टी 50 500 मोमेन्टम 3170को नेगेटिभ छ। पराग पारिख फ्लेक्सी क्याप फन्ड 240को नेगेटिभ छ। यसरी मैले दुईवटा फन्डमा मात्रै लगानी गर्छु जुन चाहिँ करेन्ट इन्भेस्टमेन्ट देख्न सक्नुहुन्छ भिडियोमा। यहाँनिर मैले मार्क गरेर देखाएको छु कति कति भएको छ भन्ने कुरा। सो गाइज, मार्केट तल माथि जता गए पनि मेरो टार्गेट हो 1 करोड पुर्याउने। जबसम्म 1 करोड पुग्दैन तबसम्म मेरो म्युचुअल फन्ड पोर्टफोलियो analysis video लिएर आउनेछु र यसै गरी भिडियो बनाएर हजुरलाई हौसला पनि बढाउने कोसिस गर्नेछु। लगानी सुरु गर्नुहोस्, अरू त के भन्न सक्छु र मैले, के गर्ने के नगर्ने हजुरको हातमा छ। सो आजको भिडियोमा यो नै थियो। Guys, hope you like this video. यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, आफ्नो फ्रेन्ड्सलाई सेयर गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि good bye, take care, thank you so much for watching, stay tune, thank you.